पनि एउटा हामीले सम्झिनको लागि सम्झिएका छौँ उहाँलाई। उहाँले गरेको योगदान जुन छ, उहाँले नेपालमा जानिया राणा शासन विरुद्ध सबैभन्दा पहिला आफूले चाहिँ उहाँहरूको विरुद्ध आवाज उठाएर चाहिँ हाम्रो विभिन्न इतिहासहरूमा पनि हामीले देख्न सकिन्छ। उहाँले 2000 भन्दा बढी सैनिकहरू पनि उहाँले चाहिँ लाई तालिम दिएर सैनिक पनि खडा गर्नुभएको थियो र एउटा राणा शासनको विरुद्धमा उहाँले एउटा सैनिक नै तयार गरेर जुन लडाइँ गर्नुभएको थियो सम्पूर्ण नेपालीहरूको मुक्तिको लागि, जहाँसम्म अहिले हामी यसरी विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ लागेका छौँ, हाम्रो आवाजहरू बाहिर उठाइराखेका छौँ। यो अवस्था पहिला थिएन। जुन बेला उहाँले चाहिँ शहादत प्राप्त गर्नुभयो त्यतिखेर यो अवस्था थिएन। उहाँले राणा शासनको विरुद्ध चाहिँ आवाज उठाएर विभिन्न आफ्नो मातहतका व्यक्तिहरू मार्फत एउटा सैनिक खडा गर्नुभयो र पछि उहाँलाई चाहिँ राणा शासन राणाहरूले ठुलो फौजले उहाँलाई चाहिँ गोर्खामा काभ्रे भन्ज्याङमा चाहिँ जन्मिनु भएको उहाँ र उहाँलाई चाहिँ मनोकामना परिसरमा झुन्ड्याएर मारिएको भन्ने कुरा छ। र अहिले हामीले लखन थापा मगरको स्मृति दिवस मनाउँदै गर्दा हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँ एउटा प्रथम शहीद, एउटा उहाँले मगर भए पनि मगरहरूको मात्रै नभएर आदिवासीको छोरा भए पनि आदिवासीहरूको लागि मात्र पनि नभएर नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूको मुक्तिको लागि उहाँले चाहिँ आफ्नो ज्यान आहुति गर्नुभएको हो। र यस्तो व्यक्तिलाई नेपाल सरकारले चिन्न सकेको थिएन। अहिलेसम्म तपाईँ हामी यहाँ यतिजना छौँ, हामी सबैले कुनै न कुनै तहसम्मको चाहिँ अध्ययन गरेका छौँ। विद्यालयमा, विद्यालय स्तरको पाठ्यक्रमहरूमा कहीँ पनि उहाँको बारेमा लेखिएको छैन। यो लुकाइएको इतिहास हो। यो हाम्रो यो चाहिँ प्रजातन्त्र स्थापना भइसकेपछि हाम्रो मगर सङ्घ लगायत आदिवासी सङ्घ संस्थाहरू स्थापना भइसकेपछि यो खोजनीति गर्दै जाने क्रममा उहाँलाई चाहिँ 1933 फागुन 2 गते आजको दिन झुन्डाएर मारिएको भन्ने एउटा इतिहास चाहिँ फेला पारेर सरकारमा मगर सङ्घले कुरा उठाउनु भयो र आदिवासी सम्पूर्ण आदिवासीहरूले चाहिँ यसमा चाहिँ पहल गर्नुभयो। त्यसरी राष्ट्रप्रेमी नेपालीहरूले चाहिँ पहल गर्नुभयो र नेपाल सरकारले चाहिँ अहिले प्रथम शहीद घोषणा गरेको छ। यद्यपि प्रथम शहीद घोषणा गरे पनि उहाँले दिनुभएको जुन योगदान छ त्यो अनुसार चाहिँ उचित सम्मान हुन सकेको छैन। र हामी अहिले नेपालमा रहेका सम्पूर्ण नेपालीहरू अथवा आदिवासीहरूले चाहिँ भनिराखेको कुरा के हो भने नेपाल सरकारले उहाँलाई प्रथम शहीद घोषणा गरेर मात्रै हुँदैन, उहाँको पाठ्यक्रम, उहाँको जीवनी चाहिँ नेपालको चाहिँ पाठ्य पुस्तकमा चाहिँ राख्नुपर्छ। उहाँको चाहिँ जुन फोटो छ त्यो नेपाल सरकारको सबै कार्यालयहरूमा चाहिँ राख्नुपर्छ। उहाँको शालिगलाई चाहिँ शहीद गेटमा चाहिँ राख्नुपर्छ र उहाँको लखन थापा मगरको परिवारलाई चाहिँ क्षतिपूर्ति दिएर मात्र एउटा उचित सम्मान हुन्छ र यो नेपाल सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ, जोरदार माग रहेको छ। र त्यो जबसम्म हुँदैन त्यो समयसम्म हामीले चाहिँ यो आवाजहरू उठाइराख्नेछौँ। उहाँ एउटा नेपाल देशकै सच्चा सपुत हुनुहुन्छ। सम्पूर्ण नेपालीहरूको लागि उहाँले आफ्नो आहुति दिनुभएको हो, आफ्नो ज्यानको आहुति दिनुभएको हो। र यसरी उहाँको चाहिँ जीवनीहरू पाठ्य पुस्तकहरूमा राख्न सकियो भने उहाँ लगायत सम्पूर्ण अन्य शहीदहरू पनि हुनुहुन्छ जुन जानिया राणा शासनको विरुद्धमा बोल्ने, आवाज उठाउने क्रममा शहीद हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति चाहिँ हाम्रो उहाँले लगाउनु भएको गुणमा हामीले यसरी उहाँको चाहिँ उहाँहरू सबैको योगदानलाई चाहिँ हाम्रो उच्च कदर हुनेछ भन्ने हामी मान्यता राख्दै हामी चाहिँ यो माग हामी नेपाल सरकारसँग जोरदार माग गर्ने गरेको छौँ, गर्दछौँ। र यति भन्दै आज जुन व्यस्त समयको बावजुद पनि यहाँहरू हाम्रो राष्ट्रिय जनजाति महासङ्घ सुधारले राखेको यो लखन थापा स्मृति दिवस कार्यक्रममा पाल्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो प्रथम शहीद लखन थापा मगर लगायत नेपालको विभिन्न कालखण्डमा नेपाल राष्ट्रको लागि जुन योगदान दिनुभएका, आफ्नो ज्यान आहुति दिनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म आजको यो हाम्रो कार्यक्रम यहीँ समाप्त भएको पनि घोषणा गर्दछु।
अन्त नजानु, एकछिन सबैजना।
ग्रुपिङ खिच्ने भए खिचिहाल्नु है, खुसी ढिलो भइसक्यो। होइन, ग्रुपिङ फोटो खिच्ने भए खिचिहाल्नु नि त।
त्यो भएन, सबै मान्छे आएर कहाँ हुन्छ? भिडियो खिच्नुपर्ने? भिडियो।
यताको सक्यो, अझै पनि बाँकी छ।
तारा भाइ, हाम्रो
भिडियो खिचेर।